मेरो?
5 पैसाको पनि।
यता त बाटोमा सुकाउनु रे।
लेकिन एक सेकेन्ड।
हेलो एभ्रिवान, सम्पूर्णलाई मेरो युट्युब च्यानलमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। म चाहिँ आज रौतहटको सिन्दुरे भन्ने गाउँमा आइपुगेको छु होइन, घुम्दै फिर्दै। अहिले चाहिँ म बोटमा चढिरहेको छु। भाइहरूले मलाई घुमाउन ल्याएको थियो। भाइ पनि टन्नै रुखमा चढिरहनु भएको छ, म पनि रुखमा चढेको छु। अहिले चाहिँ म ठ्याक्कै सिन्दुरेमै छु। ल है साथीहरू, हामी चाहिँ पिकनिक मनाउन जाँदैछौँ होइन। यो भाइ चाहिँ ड्राइभर हो। ल भाइ, के छ त? ल गीत बजाऊ, गीत। ल ल गीत बजाऊ। हो त्यो चाहिँ स्पिकरको चाबी हो। ल गीत बजाऊ बजाऊ। खोइ त गीत बजाऊ। खोइ गीत गाऊ त एउटाले। गीत यता बजिसक्यो मेरो भाइले होइन। यो कसको गीत हो? दुर्गेश थापाको होइन। ल अर्को प्यासेन्जर पनि आयो। ल ल चढ्नुहोस् चढ्नुहोस्, तपाईँ पनि चढ्नुहोस्। ए बिस्तारै चढ है, चप्पल खोलेर चढ। ल ल ल ल, पिकनिक स्पोट आइपुग्नु लाग्यो। घुम्दै जाँदा यहाँ चाहिँ श्रमदान भइरहेको रहेछ, त्यही भएर मलाई पनि खुसी लाग्यो। एकछिन हेरेँ, मैले पनि श्रमदान गरेँ। अनि त्यसपछि फेरि गएँ म घुम्नलाई। यतातिर त अनि रोडमा पनि मकै सुकाउँदो रहेछ है। हेर्नुहोस् न, मकै रोडमा सुकाएको छ है। हाम्रोतिर त मकै रोडमा सुकाउनेसम्म आउँदैन। यो बहिनीले नै मकै बोकेर लगिरहेको छ होइन, अलिक पर लगेर खानुहुन्छ, किन सुकाउनुहुन्छ। मकै हेर्नु त, क्या मजाले सुकाउनुहुन्छ रोडमा। होइन होइन, यसो यता त बाटोमा सुकाउनु रे। तपाईँहरूको तराईमा त मकै बाटोमा सुकाउनुसम्म हुन्छ। खाना खाने बेलामा पानीपुरी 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 नखाने भयो। अघि सुकाएको मकैलाई सुकिसकेपछि चाहिँ अनि यसरी बोरामा प्याक गरिँदो रहेछ र अनि बेच्नलाई तयार। ससुरालीबाट फर्किसकेपछि म चाहिँ अब यता भरतताल घुम्न जाँदैछु। यो चाहिँ बागमती नदी पुलदेखि लेफ्ट लाग्नुपर्ने रहेछ, काठमाडौँबाट आउँदा लेफ्ट। हेलो एभ्रिवान, हजुरहरू सम्पूर्णलाई welcome. म चाहिँ आज भरतताल घुम्न आएको छु। मेरो बुढी पनि आएको छ यहीँ। यसको पुरी भागुल। हामी चाहिँ अब 100 100 रुपियाँ तिरेर पिङ खेल्दैछौँ होइन। ए यस्तो पिङ खेल्न नि 100 रुपियाँ। चस्मा लागेको त झन् कति राम्रो देखाएको। मान्छे पनि कालो, त्यही माथि कालो चस्मा, दादर त यहीँ गएर सेतो गर्छन् गर्छन्।
यसमा नाच्न आउँछ? नाच्न आउँछ?
कहाँ नाच्नु आउने?
नाच्न आउँदैन?
म डान्सरहरू नाच्नु।
मलाई आउँछ।
नाच्नु नि त, म बनाइदिन्छु।
हेर्नु पऱ्यो नि त पहिला।
हिजो हाम्रो भेट होला भनेर सोचेको थिएँ, हिजो आएर भेट होला भनेर सोचेको थिएँ।
छैन? किन?
फेरि आउला भन्ने सोचेको थिएन नि।
मलाई विश्वास छैन? यति पनि छैन? यति।
एक रुपियाँको विश्वास छैन मलाई।
मेरो?
5 पैसाको पनि विश्वास।
ल हेर्नुहोस् त, अब मैले के गर्ने?
मलाई 5 पैसाको पनि विश्वास छैन।
हो, जे पनि 5 पैसाको विश्वास नभए नि लगभग 50 पैसाको त विश्वास छैन।
1 पैसाको चाहिँ छ, 5 पैसाको
छैन। त्यसले त म अर्कै बिहे गर्नु पऱ्यो फेरि।
हुन्छ, गर्नुहोस्।
गर्नु पऱ्यो? गरौँ साँच्चै? रुने होइन नि फेरि? रुने होइन नि फेरि?
म रुन्दैन, किन रुनु?
रोला नि फेरि। साँच्चै नरुने? रुयो भने? रुयो भने?
किन रुने क्या फकाउनु? मेरो आँसु सस्तो छ र रुनलाई? हाँस्ने हो, हाँस्ने। दाल भात खुवाउने, राखिदिने दुइटाले।
भनेपछि यो मान्छेले मलाई माया नगर्ने रहेछ है।
अनि सिलिन्डर ग्यास पड्काएर राखिदिन्छु।
यो मान्छेले
दुइटाले ल्याउने, दाल भात मासु भात सबै खुवाउने।
लास्टमा सिलिन्डर पड्काएर मार्ने?
अनि सिलिन्डर पड्काइदिने, मारिदिने।
दुइटाले मारिदिने नि?
दुइटाले त नि।
भनेपछि मेरो खुसी देख्न नचाहने। मेरो खुसी देख्न नचाहने भनेपछि।
एक रुपियाँको नि छैन म।
यति धेरै रिस गर्ने मान्छे
अर्कालाई दुखी बनाएर आफू खुसी बनाउनु कहाँ हुन्छ त?
है।
त्यो पाप लाग्छ है।
कसलाई?
त्यस्तो गर्ने मान्छेलाई पाप लागिहाल्छ नि।
मलाई?
जसले गर्छ त्यसले पाप लागिहाल्छ।
लाग्छ।
कहाँबाट हुन्छ त?
सुन्नुभयो गाइस, मेरो बुढीको बोली कस्तो रहेछ।
ओइ।
बनाएन भिडियो, त्यत्तिकै भन्दै अब, त्यत्तिकै भन्दै। मोबाइल तात्रै क्यामेरै अन नभइरहेको होला। ओ, अहिले चाहिँ फोटो खिच्ने दामी टाइम भयो यार है। खिच्ने हो
मलाई
क्यामेराबाट खिच। यसो गर त, राम्रो है। हेर न, राम्रो भन्दाखेरि यस्तो हुन्छ। कतिसम्म हे हजुरहरू सम्पूर्णलाई welcome. म चाहिँ भरतताल घुम्न आएको छु आज होइन। जहाज पनि छ भरततालमा। तल खस्नुलाई पानीमा त्यहाँ ल म समाइदिन्छु बरु। ल साथीहरू, पानी जहाज लोड हुँदैछ ल।
साथीहरू होइन, मैले बनाउनु लागेको छैन।
बनाउनु त अनि।
के क्यामेरामा हेर्नु।
जहाज चढ्न तल लाग्यो।
टिकटक गीत गाउन सिकेर आउनु है भनेको यो मान्छेलाई नाच भाइ भनेको नाच्नै आउँदैन। मैले नाचेन।
किन नाच्नु नाच्नु?
मलाई लाज लाग्यो मान्छेहरू धेरै भएर नाचेन।
आकाशको सिन चाहिँ डेन्जर आएको छ। ए, जहाज चालु हुन्छ कि भनेर हेरेको।
तल राख्नु मोबाइल।
उता रेलिङमा बस्नु।
भएन।